हामीले कति दिने हो त? 2 लाख इन्टरनेसनल युनिट दिने हो है। कसैको माइक चाहिँ म्युट छ भने कृपया तपाईँहरूले बन्द गर्नु होला ल। पछि चाहिँ म टाइम दिन्छु होइन, तपाईँहरूले चाहिँ क्वेसन गर्नु होला। पुनमजीलाई छ केही सोध्नुपर्ने? माइक अन छ तपाईँको। केही सोध्नु पर्यो भने मेसेज गर्नु होला अथवा म टाइम पनि दिन्छु बोल्नको लागि, त्यति बेला बोलेर तपाईँले राख्न चाहिँ सक्नुहुन्छ ल। अब मिजल्समा चाहिँ अर्को पनि एउटा कुरा के भनेको छ भन्दा कि कुनै कम्युनिटीमा चाहिँ 40% भन्दा बढी चाहिँ बच्चाले खोप लगाएको छैन भने, 40% वा योभन्दा बढी बच्चाले चाहिँ मिजल्स र रुबेलाको भ्याक्सिन लगाएको छैन, जसलाई हामीले अनइम्युनाइज्ड भनेर भन्छौँ। मिजल्स रुबेलाको 2 डोज खोप राम्रोसँग लगाएको छैन भने, जस्तो कि यो मिजल्स र रुबेलाको 2 डोज, फर्स्ट पनि र सेकेन्ड हैन, यो दुईटै यदि 40% वा सोभन्दा बढी पाएको छैन भने, अनइम्युनाइज छ भने त्यो कम्युनिटीलाई चाहिँ हामी के भन्छौँ भन्दा त्यहाँ चाहिँ दादुराको पब्लिक हेल्थ प्रब्लम हो भनेर चाहिँ गभर्मेन्टले घोषणा गर्छ। के गर्छ त? घोषणा गर्छ। अब एज फर इक्जाम्पल हामीले यसलाई यसरी बुझ्न सक्छौँ कि कुनै कम्युनिटीमा मान्नुहोस् कि 500 जना बालबालिका छ। कति छ? 500 जना बालबालिका छ है। अब यो 500 जना बालबालिकामा यदि 40% बच्चा, 200 बच्चा हैन, 200 बच्चाले पूर्ण रूपमा दादुराको भ्याक्सिन लगाएको छैन भने त्यसलाई हामी चाहिँ के भन्छौँ त? पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ भन्छौँ। यदि 200 भन्दा कम बच्चाले चाहिँ खोप लगाएको छैन पूर्ण रूपमा भने त्यसलाई चाहिँ पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ मान्दैन है। 40% भन्दा बढी अनइम्युनाइज्ड भयो भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामीले चाहिँ पब्लिक हेल्थ प्रब्लम, जनस्वास्थ्यको समस्याको रूपमा चाहिँ लिइन्छ है। ल, यहाँसम्म सबैजनालाई क्लियर छ? केही नबुझेको कुराहरू छ भने सोध्नु होला है मेसेजमा। ल, त्यसपछि अब हामी न्यू एउटा टपिक पढ्छौँ कम्युनिकेबल डिजिजमा। न्यू एउटा हामीले टपिक पढ्छौँ के भन्दा त कम्युनिकेबल डिजिजमा चिकन पक्स है। चिकन पक्सलाई नेपालीमा ठेउला रोग भनेर भनिन्छ, ठेउला है। चिकन पक्सलाई नेपालीमा के भनिन्छ त? ठेउला भनिन्छ। र यो रोगको अर्को नाम के हो भने भेरिसेला पनि हो, ठिक छ। र यो रोगको एउटा विशेष गुण चाहिँ के छ भने एक पटक इन्फेक्सन भएपछि है, सिङ्गल इन्फेक्सन भएपछि, ठिक छ, यसले चाहिँ लाइफ लङ इम्युनिटी दिन्छ। कहिलेसम्म इम्युनिटी दिन्छ त? लाइफ लङ इम्युनिटी प्रदान गर्छ। Single infection give us life long immunity है। अब लाइफ लङ इम्युनिटी दिन्छ इन्फेक्सन एक्सपोजरबाट भने यो कस्तो प्रकारको प्रिभेन्सन हो? ल, यो कस्तो प्रकारको प्रिभेन्सन हो अथवा कस्तो प्रकारको इम्युनिटी हो भनेर है त तपाईँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। कुनै बच्चामा हामीलाई पनि लागेको छ नि त, हामीलाई चाहिँ चिकन पक्सको चाहिँ इन्फेक्सन भयो। तपाईँहरूसँग यो रातोमा लेख्दैछु म, प्रश्न छ है। चिकन पक्सको चाहिँ इन्फेक्सन भयो, इन्फेक्सन एक्सपोजर भयो हैन। अब इन्फेक्सन एक्सपोजर भएपछि हाम्रो शरीरले यसको विरुद्धमा के बनाउँछ भने एन्टिबडी बनाएर राख्छ हैन। अब हाम्रो शरीरमा एन्टिबडी बनाएर राख्छ भने यो चाहिँ कस्तो प्रकारको इम्युनिटी हो? इम्युनिटीको प्रकार हुन्छ नि त, यो कस्तो प्रकारको इम्युनिटी हो? ल, सबैजनासँग प्रश्न छ, यो चाहिँ एन्सर दिनु होला है। तपाईँहरूलाई अप्सनमा पनि भन्छु, नेचुरल इम्युनिटी हो कि आर्टिफिसियल इम्युनिटी हो? ल, यो दुईटामा मात्र भन्नु न त, अलिक सजिलो पारिदिइरहेको छु म। यो चाहिँ नेचुरल इम्युनिटी हो कि आर्टिफिसियल इम्युनिटी हो? सबैजना है, फास्ट एन्ड फास्ट।
जीवन चौधरीले आर्टिफिसियल भन्न खोज्नुभयो हो। ल सबैजना भन्नुहोस् त एकचोटि, हामीलाई चाहिँ इन्फेक्सन भयो र इन्फेक्सनले गर्दा हामीले जुन इम्युनिटी प्राप्त गर्छौँ त्यो कस्तो प्रकारको इम्युनिटी हो? नेचुरल इम्युनिटी हो, आर्टिफिसियल इम्युनिटी हो? अब यो इम्युनिटी टपिकमा म पढाउँछु यो इम्युनिटी टपिक। यति कुरा बुझ्नु कि यो चाहिँ नेचुरल इम्युनिटी हो के, यो चाहिँ नेचुरल इम्युनिटी हो। यसको राइट एन्सर चाहिँ के हुन्छ भने नेचुरल इम्युनिटी हुन्छ। किनभने नेचुरल इम्युनिटीको अर्थ के हुन्छ भने यो चाहिँ प्राकृतिक, नेचुरली कुनै पनि हामीलाई इन्जेक्सन लाउनु परेन, कुनै भ्याक्सिन खानु परेन, हैन, कुनै एन्टिबडी लाउनु परेन। सो यो चाहिँ नेचुरल इम्युनिटी भयो है। अब नेचुरलको पनि टाइप हुन्छ एक्टिभ र प्यासिभ, जसमा यो एक्टिभ इम्युनिटी हो। यति मात्र अहिलेको लागि बुझ्नु र इम्युनिटी टपिकमा चाहिँ तपाईँहरू डिटेल पढ्नुहुन्छ, ठिक छ। अब हामी यो चिकन पक्सको कुरा गर्दाखेरि यसको कजेटिभ एजेन्ट चाहिँ के हो त? कजेटिभ एजेन्ट यो सोधिरहेको हुन्छ पटक पटक इक्जाममा। कजेटिभ एजेन्ट भनेको यसको भेरिसेला जोस्टर भाइरस हो। कजेटिभ एजेन्ट के हो? भेरिसेला जोस्टर भाइरस है, भेरिसेला जोस्टर भाइरस। त्यस्तै त्यो कस्तो प्रकारको भाइरस हो त? डिएनए भाइरस हो, हैन। र यो चाहिँ ह्युमन अल्फा भाइरस ग्रुपको चाहिँ यो चाहिँ भाइरस हो, ठिक छ। अब चिकन पक्स एउटा इन्फेक्टेड पर्सनबाट अरूमा चाहिँ कसरी सर्छ त? मोड अफ ट्रान्समिसन कस्तो छ सबैलाई थाहा होला। यसको मोड अफ ट्रान्समिसन भनेको droplet infection, droplet nuclei र डाइरेक्ट कन्ट्याक्टबाट पनि सर्छ। Droplet infection, droplet nuclei, direct contact र ट्रान्सप्लासेन्टल पनि हुन्छ है त। कहिलेकाहीँ प्लासेन्टा ब्यारियरलाई क्रस गरेर यदि प्रेग्नेन्सी एजमा यदि आमालाई भएको छ भन्दा, आमालाई भएको छ भने यो चाहिँ बच्चामा पनि सर्न सक्छ। सो यो चाहिँ ट्रान्सप्लासेन्टल हो। र बच्चामा चाहिँ कहिलेकाहीँ यो भेरिसेला इन्फेक्सन गराइदिन्छ, जसलाई चाहिँ के भनिन्छ भने कन्जेनाइटल भेरिसेला सिन्ड्रोम भनेर बच्चालाई हुन्छ है। यो एउटा रेयर कन्डिसन हो। आमालाई प्रेग्नेन्सीको बेलामा चाहिँ चिकन पक्स भयो भने प्लासेन्टा मार्फत बच्चामा पनि यो इन्फेक्सन जान्छ र बच्चामा चाहिँ कन्जेनाइटल भेरिसेला सिन्ड्रोम गराइदिन्छ। त्यो चाहिँ एउटा रेयर कन्डिसन हो, ठिक छ। अब यसको इन्क्युबेसन पिरियड कति हुन्छ त? 14 देखि 16 डेजसम्म यसको इन्क्युबेसन पिरियड हुन्छ है। कहिलेकाहीँ हप्तामा दिँदाखेरि 2 देखि 3 हप्तासम्म चाहिँ यसको इन्क्युबेसन पिरियड हुन सक्छ है। कोर्स अलि धेरै छ, म अलि फास्टमा गइरहेको छु, तपाईँहरूले सुन्ने काम मात्र गर्नुहोला है, लेख्न पर्दैन, नोट पाइहाल्नुहुन्छ, नोट प्रिन्ट गरेर पढ्नुहोला है। अब क्लिनिकल फिचर कस्तो हुन्छ त ठेउलाको? दुईटा स्टेजमा हुन्छ है। एउटा चाहिँ प्री इरप्टिभ स्टेज भन्छ, प्री इरप्टिभ स्टेज, ठिक छ। यो इरप्टिभ जुन यहाँ भनेको छ नि, यो इरप्टिभको मिनिङ के हुन्छ भने हाम्रो शरीरमा ऱ्यास आउने, के इरप्सन हुने। इरप्टिभको मिनिङ के भयो त? ऱ्यास आउने, इरप्सन हुने। बुझिराख्नु भएको छ नि? कुनै पनि ठाउँमा तपाईँलाई इरप्टिभ भन्यो भने यसको मिनिङ के हुन्छ त? हाम्रो शरीरमा ऱ्यास आउनुलाई चाहिँ हामी के भन्छौँ? इरप्टिभ भन्छौँ। इरप्टिभ वर्ड चाहिँ केबाट लिएको छ त? इरप्सनबाट लिएको छ है। त एउटा चाहिँ क्लिनिकल फिचरमा कुन स्टेज भयो त? यो प्री इरप्टिभ स्टेज भयो है। अब यो प्री इरप्टिभ स्टेजमा चाहिँ के हुन्छ त? बच्चामा भयो भने यो चाहिँ टाउको दुख्न सक्छ, ठिक छ। त्यस्तै ज्यानहरू चाहिँ दुख्न सक्छ, ज्यान दुख्न सक्छ हैन, जाडो हुन्छ, सिभरिङ भन्छौँ हामी, सिभरिङ भनेको काम्ने हैन, र सडन फिभर हुने, तपाईँको सडनली अचानक फिभर पनि आइदिन सक्छ। र प्री किन भनिएको छ भने शरीरमा फोका फोका ऱ्यास आउनुभन्दा अगाडिको सिम्टमहरू, प्री भनेको प्रिभियस भन्न खोज्या हो है। त ऱ्यास आउनुभन्दा अगाडि के के सिम्टमहरू हुन्छ? टाउको दुख्ने, जाडो हुने, ज्यान दुख्ने र सडन फिभर आउनु चाहिँ हुन्छ। एउटा यो स्टेज भयो है। भने अर्को चाहिँ स्टेजको नाम चाहिँ के छ त 2 नम्बरमा? इरप्टिभ स्टेज। कुन स्टेज? इरप्टिभ स्टेज है। ल सबैजनाले भन्नुहोस् त, इरप्टिभको मिनिङ चाहिँ के छ? यो अघि यहाँ अघि पनि भने नि, इरप्टिभको मिनिङ के छ? ल छिटो भन्नु होला है, किनभने धेरै टपिक सकाउनु पर्ने छ। एउटै टपिकमा हामी धेरै टाइम लगायो भने सक्न गाह्रो हुन्छ के, त्यही भएर अलिकति आफ्नो स्पिडलाई बढाउनु होला। ऱ्यास एपियर, भेरी नाइस है। ऱ्यास आउनुलाई चाहिँ हामी के भन्छौँ त? इरप्टिभ स्टेज भन्छौँ, ठिक छ। अब इरप्टिभ हुँदाखेरि बच्चालाई चाहिँ के हुन्छ त? ऱ्यास आउँछ। के आउँछ त? ऱ्यास आउँछ, जिउमा बिमिरा आउँछ भनौँ न। यो ऱ्यास कस्तो हुन्छ भने भेसिकुलर ऱ्यास आउँछ के सुरुमा। कस्तो ऱ्यास? भेसिकुलर ऱ्यास। भेसिकुलर भनेको चाहिँ के हुन्छ भने पानीको फोका जस्तो के। कस्तो त? पानीको फोका जस्तो, हैन, पानीको फोका जस्तो लाई हामी के भन्छौँ त? भेसिकुलर ऱ्यास भन्छौँ है। र यो भेसिकुलर ऱ्यासलाई कहिलेकाहीँ के लेखिएको हुन्छ भने ड्यु ड्रप ऱ्यास पनि भनिएको हुन्छ। ड्यु ड्रप ऱ्यास, ठिक छ। ड्यु ड्रप भनेको हेर्नु भएको छ तपाईँहरू? ड्यु ड्रप हेर्नु भएको छ कि छैन? ल भन्नुहोस् त, हेर्नु भएको छ कि छैन? नत्र म तपाईँहरूलाई ड्यु ड्रप देखाउँछु। ड्यु ड्रप एउटा कस्तो छ भन्दा तपाईँले इमेजिन गर्नुहोस् कि ड्यु ड्रप भनेको जस्तो कि जाडोको महिनामा शीत खसेको हुन्छ नि, जाडोको महिनामा शीत खसे हुन्छ नि, कस्तो कुनै पातमा हामीले हेर्दाखेरि हैन कस्तो पानीको थोपा झरेको जस्तो हुन्छ नि, त्यसलाई नै के भनिन्छ त? ड्यु ड्रप भनिन्छ। जस्तो कि एउटा क्लियर कट फोटो म तपाईँहरूलाई ड्यु ड्रपको देखाउँछु हैन। सेम यस्तै आउन सक्छ है, सेम यस्तै आउन सक्छ यो चिकन पक्समा। कुन साइड खुल्यो? यहाँ देखिराख्नु भएको छ, जस्ट मेरो टाउको माथि देखिराख्नु भयो होला। हो, यही नै हो ड्यु ड्रप। अलिकति जुम गर्नु होला यदि तपाईँहरूको मोबाइलबाट हेर्दै हुनुहुन्छ भने। हेर्नु त, यो पानीको फोका जस्तो के त ठेउलामा चिकन पक्समा यस्तै भेसिकुलर ऱ्यास आउँछ के सुरुमा, ठिक छ। भेसिकुलर ऱ्यास जसलाई हामी चाहिँ के भन्छौँ भने ड्यु ड्रप ऱ्यास भनेर चाहिँ भन्छौँ। ल अब तपाईँलाई सोध्न सक्छ कि ड्यु ड्रप ऱ्यास केमा चाहिँ आउँछ त? ड्यु ड्रप ऱ्यास केमा आउँछ भनेर प्रश्न सोध्न सक्छ। त ड्यु ड्रप ऱ्यास केमा आउँछ? ड्यु ड्रप ऱ्यास चिकन पक्समा आउँछ, ठेउलामा आउने हो नि त यो, चिकन पक्समा आउँछ। ल अब यसपछि चाहिँ हामी के भयो रोक्यो भयो क्या हो? थोरै अलिकति अझै पनि हामी क्लिनिकल फिचरको कुरा गर्छौँ हैन। एउटा चाहिँ क्लिनिकल फिचरमा के भन्छ भने चिकन पक्समा यो जुन ऱ्यास हुन्छ यो चाहिँ कहाँबाट सुरु हुन्छ त भन्ने प्रश्न सोधिरहन्छ, पटक पटक सोधिरहन्छ है। ऱ्यास एपियर सुरुमा चाहिँ यो ऱ्यास कहाँ सुरुवात हुन्छ त? यो ऱ्यास चाहिँ चेस्टमा, चेस्ट अथवा कहिलेकाहीँ ट्रङ्क पनि भनेर चाहिँ भन्छ है। अब ट्रङ्क भन्नाले चाहिँ के हुन्छ भने त यो नेकको पार्टदेखि लिएर पेटको हैन, पेटको तल्लो पार्टसम्मको यो जति पनि अगाडिको एरिया छ यसलाई ट्रङ्क भनिन्छ है। र कहिलेकाहीँ यो पनि भनिन्छ ऱ्यास एपियर ट्रङ्क अथवा चेस्ट हैन। अब यो ट्रङ्क र चेस्ट चाहिँ के भयो त? ट्रङ्क र चेस्ट चाहिँ के भयो त? सेन्ट्रल भयो नि त, सेन्ट्रल है। सो यो ठेउलामा चाहिँ जुन ऱ्यास आउँछ यो चाहिँ सुरुमा चाहिँ सेन्टरमा आउँछ है, सुरुमा चाहिँ सेन्टरमा आउँछ, त्यसपछि चाहिँ कहाँ जान्छ त? पेरिफेरीमा जान्छ। सुरुमा चाहिँ सेन्टरमा आउँछ, त्यसपछि कहाँ जान्छ त? पेरिफेरीमा जान्छ।
हैन? यस्तो प्रकारको ऱ्यास जुन चाहिँ सेन्टरबाट पेरिफेरीमा डिस्ट्रिब्युसन हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? सेन्ट्रिपेटल ऱ्यास भनिन्छ। तपाईँले सोध्छ है कि सेन्ट्रिपेटल ऱ्यास कुन डिजिजमा आउँछ त? र चिकन पक्समा आउँछ। याद गर्नु होला है, सेन्ट्रिपेटल भनिन्छ, centripetal rash, centre to periphery, हैन? Centre to periphery. सुरुमा चाहिँ ट्रङ्कमा आउँछ, त्यसपछि चाहिँ अरू जिउतिर फैलिन्छ, हैन? तर अरू जिउतिर फैलिँदाखेरि चिकन पक्समा दुईटा ठाउँमा कहिले पनि ऱ्यास चाहिँ एपियर हुँदैन। कुन कुन ठाउँमा त? पाममा, यो फोटो देखिरहनु भएको छ, यो पाममा र सोलमा है, पाम प्लस सोलमा चाहिँ ऱ्यास चाहिँ जाँदैन कि यो चिकन पक्सको ऱ्यास पाम र सोलमा चाहिँ प्रेजेन्ट हुँदैन। ठिक छ, यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ तपाईँहरूलाई? कुनै डाउट छ त? भन्नुहोस् त, कुनै डाउट छ? सबैजनाले बुझ्नु भएको छ अहिलेसम्म पढाएको चिकन पक्समा? सेन्ट्रिपेटल ऱ्यास बुझ्नुभयो? Dew drop rash, centripetal rash, yes sir. अब यही फरक छ है त, सेन्ट्रिपेटल ऱ्यास र सेन्ट्रिफ्युगल ऱ्यास, हैन? त दादुरामा याद गर्नु होला, दादुरामा मिजल्समा चाहिँ सेन्ट्रिफ्युगल हुन्छ। सेन्ट्रिफ्युगल, सेन्ट्रिफ्युगल भनेको चाहिँ के हो भने पेरिफेरी टु सेन्टर। अब जस्तो कि कानको पछाडि आयो हैन, त्यसपछि सेन्टरतिर फैल्यो अथवा अरूतिर जायो, त पेरिफेरी टु सेन्टरलाई सेन्ट्रिफ्युगल भनिन्छ है। र चिकन पक्समा चाहिँ कस्तो ऱ्यास आउँछ त? सेन्ट्रिपेटल ऱ्यास आउँछ। कस्तो ऱ्यास? सेन्ट्रिपेटल। यो कुरा चाहिँ सोधिरहेको हुन्छ एमसिक्यूमा। यति कुरालाई चाहिँ हामीले क्लियर पारेर चाहिँ पढ्नुपर्छ है। अब के भन्छ भने यो चिकन पक्समा चाहिँ जुन ऱ्यास हुन्छ त्यसको चाहिँ केही चेन्जेसहरू भइरहेको हुन्छ, त्यसको चाहिँ केही चेन्जेसहरू यो ऱ्यासमा चाहिँ केही परिवर्तन आइरहेको हुन्छ। सुरुमा चाहिँ आउँदाखेरि त्यो ऱ्यास मान्नुहोस् कि त्यहाँनिर पानीको फोका जस्तो आयो, सुरु सुरुमा चाहिँ पानीको फोका आयो हैन। पानीको फोका आइसकेपछि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ पस फर्मेसन भयो है। पानीको फोका साथसाथै त्यहाँ चाहिँ के भयो त? पसको फर्मेसन भयो हैन। अब पसको फर्मेसन भइसकेपछि फेरि त्यहाँ के भयो त? त्यहाँनिर अलिकति क्रस्ट, येलो क्रस्ट, पहेँलो पहेँलो टाइपको फर्मेसन भयो हैन। र पछि चाहिँ त्यो पाप्रा पाप्रा भएर चाहिँ सुक्खा सुक्खा चाहिँ भइहाल्छ स्किनमा। भनेपछि केही ऱ्यासमा चेन्जेसहरू आउँछ कि जस्तो कि भेसाइकल भयो हैन, त्यस्तै प्यापुल आयो है, भेसाइकल त्यस्तो प्यापुल हैन, त्यसपछि के भन्छ भने स्क्याब हैन, स्क्याब। यो दुई तीन किसिमको चार किसिमको ऱ्यासको डिस्ट्रिब्युसन यो चिकन पक्समा चाहिँ देखा चाहिँ पर्छ। यसलाई चाहिँ के भनिन्छ भने प्लियोमर्फिजम भनेर भनिन्छ। यसलाई चाहिँ के भनिन्छ त? प्लियोमर्फिजम भनेर भनिन्छ। यो चिकन पक्स लागेको बच्चामा एकैचोटि तीन चार किसिमको ऱ्यासहरू, पानीको फोका पनि, पिपले भरेको फोका पनि, त्यस्तै पिप फुटिसकेको, पस फुटिसकेर क्रस्ट बनेको ऱ्यास पनि त्यो एकैसाथ यदि प्रेजेन्ट हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? प्लियोमर्फिजम ऱ्यास भनेर चाहिँ भनिन्छ। र यो प्लियोमर्फिजम ऱ्यास चाहिँ चिकन पक्सको के हो त? चिकन पक्सको प्याथोग्नोमिक फिचर भनेर भनिन्छ। कुन फिचर? प्याथोग्नोमिक फिचर भनेको डायग्नोस्टिक फिचर, लगभग लगभग एकदमै सम्भावित फिचर भनेर चाहिँ भनिन्छ। सबैजनालाई नोट गर्नुहोला, ठेउलाको प्याथोग्नोमिक फिचर के हो त? चिकन पक्सको प्याथोग्नोमिक फिचर भनेको प्लियोमर्फिजम ऱ्यास हो। र प्लियोमर्फिजमको मिनिङ पनि तपाईँहरूले बुझिसक्नुभयो। र प्याथोग्नोमिक फिचर चाहिँ प्लियोमर्फिजम फर्स्ट हुन्छ है त। यो फर्स्ट प्याथोग्नोमिक फिचर यसलाई चाहिँ मानिन्छ। भने सेकेन्ड प्याथोग्नोमिक फिचर के होला त? सेकेन्ड फर्स्ट त प्लियोमर्फिजम भयो हैन, र सेकेन्ड प्याथोग्नोमिक फिचर भनेको ड्यू ड्रप ऱ्यासलाई भनिन्छ। जुन अघि तपाईहरुले पढ्नुभयो नि ड्यू ड्रप ऱ्यास, त्यो चाहिँ के हो त? ड्यू ड्रप ऱ्यास चाहिँ के हो त? Dew drop rash second pathognomonic feature हो। Vesicular rash, exactly right, pleomorphism and vesicular rash अथवा ड्यू ड्रप ऱ्यास छ। ल अब अर्को कुरा ट्रिटमेन्टमा हामी जाउँ हैन। ट्रिटमेन्ट अथवा इन्भेस्टिगेसन, एन्टिबडी टेस्ट हुन्छ यसको। ट्रिटमेन्ट भनेको चाहिँ चिकन पक्स पनि भाइरल इन्फेक्सन हो। यसको ट्रिटमेन्ट स्पेसिफिक भाइरसलाई नै मार्ने कुनै पनि अहिलेसम्म मेडिसिन चाहिँ बनिसकेको छैन। तर ट्रिटमेन्टमा एन्टिभाइरल चाहिँ कहिलेकाहीँ प्रयोग गरिन्छ, त्यो पनि एडल्टमा है, चाइल्डमा चाहिँ एन्टिभाइरल प्रयोग गरेको चाहिँ देखिँदैन। अब ट्रिटमेन्टमा पनि भन्दाखेरि सपोर्टिभ केयर नै गर्ने हो, supportive and symptomatic. Supportive and सिम्टोमेटिकमा के पर्छ? प्यारासिटामलहरू पर्यो हैन, त्यस्तै अब रेस्ट गर्नु पर्यो है, फ्लुइड इन्टेक चाहिँ बढाउनु पर्यो खानामा हैन, फ्लुइड इन्टेक चाहिँ बढी खानु पर्यो। बच्चामा यति गरे चाहिँ पुग्छ, बच्चामा यति गरे चाहिँ पुग्छ। तर कहिलेकाहीँ चाहिँ यो चिकन पक्स एडल्टमा पनि भइदिन्छ के, जस्तो कि चाइल्ड चाहिँ मोस्ट कमन हो, बच्चामा चाहिँ एकदमै कमनली हुन्छ यो, लगभग लगभग सबै बच्चालाई एकचोटि भएकै हुन्छ, चाइल्डमा चाहिँ मोस्ट कमन हो। तर एडल्टमा पनि आइदिन्छ नि त, धेरैजनालाई भोग्नु पनि भएको होला, हाम्रै फ्यामिलीमा पनि आएको थियो हैन। चाइल्डमा चाहिँ मोस्ट कमन भयो हैन, तर एडल्टमा पनि आउँछ। चाइल्डमा आउँदाखेरि यसको जुन लक्षणहरू हुन्छ नि यो सिम्पल हुन्छ, कुनै पनि जटिल खालको एग्रेसिभ सिम्टम्सहरू लिएर आएको हुँदैन। तर एडल्टमा आउँदाखेरि एकदमै सिभियर फर्ममा आउँछ है, एकदमै गाह्रो बनाइदिन्छ बिरामीलाई, डिहाइड्रेसन गराउँछ, एकदम धेरै त्यो जुन चिकन पक्सको फोकाहरू हुन्छ त्यो एकदम धेरै पेन हुन्छ, एकदम इचिङ हुन्छ, बर्निङ सेन्सेसन हुन्छ। सो एडल्टमा कस्तो प्रकारको चिकन पक्सको सिम्टम हुन्छ भने सेभियर फर्ममा हुन्छ अथवा एग्रेसिभ फर्म पनि भनिन्छ, एकदमै एग्रेसिभ सिम्टमहरू चाहिँ प्रेजेन्ट हुन्छ। र एडल्टमा यदि आएको छ भने, एडल्टमा एकदमै सिभियर सिम्टम छ भने एसाइक्लोभिर याद गर्नुहोला, एसाइक्लोभिर एन्टिभाइरल मेडिसिन हो। यसको चाहिँ डोज हुन्छ 800 mg है, 800 mg दिनमा चाहिँ 5 पटक, 5 times in a day, 5 times in a day, 5 times in a day 5 डेसम्म चाहिँ दिन चाहिँ मिल्छ, ठिक छ। ल यो चाहिँ एडल्टको कुरा भयो है। र कहिलेकाहीँ तपाईँको के हुन्छ भने याद गर्नुहोला, यो चिकन पक्स जुन हाम्रो बच्चामा चाहिँ भएको हुन्छ नि, बच्चामा चाहिँ चिकन पक्स भएको हुन्छ हैन। र बच्चामा हुँदाखेरि हाम्रो एनाटोमीमा के हुन्छ भन्दा यो जुन भेरिसेला जोस्टर भाइरस हुन्छ हैन, यो चाहिँ हाम्रो नर्भ ग्याङ्ग्लियनमा चाहिँ गएर इनएक्टिभ फर्ममा चाहिँ बसिरहेको हुन्छ। कुन रूपमा बसिरहेको हुन्छ त? इनएक्टिभ फर्ममा चाहिँ बसिरहेको हुन्छ है। कुनै कारणवश मान्छेको इम्युनिटी कमजोर भयो हैन, कुनै कारणवश मान्छेको चाहिँ शरीरमा इम्युनिटी कम भयो भने यो जुन इनएक्टिभ फर्ममा बसेको जुन भेरिसेला जोस्टर भाइरस हुन्छ त्यो चाहिँ कुन रूपमा आइहाल्छ त? एक्टिभ फर्ममा आइहाल्छ है, एक्टिभ फर्ममा आइहाल्छ। र एक्टिभ फर्ममा आइसकेपछि मानिसलाई चाहिँ के हुन्छ त? जनै खटिरा सुन्नु भएको छ? जनै खटिरा हो, जनै खटिरा चाहिँ हुन्छ। र यसलाई मेडिकल टर्ममा के भनिन्छ भने सिङ्गलेज भन्छ, सबैजनाले नोट गर्नु है।
मेडिकल टर्ममा के भनिन्छ त? सिङ्गलेस भनेर चाहिँ भन्छ अथवा हर्पेस जोस्टर पनि भनेर चाहिँ भनिन्छ। हर्पेस जोस्टर यो पनि एकदमै धेरै पेनफुल र सेभियर सिम्टम हुन्छ, जसमा चाहिँ एकदमै धेरै न्युराल्जियाहरू हुन्छ। न्युराल्जिया भनेको नर्भहरू पेन हुने अवस्था चाहिँ देखा चाहिँ परिरहेको हुन्छ। ठिक छ। ल, अब अघिको क्लासमा मैले जुन इपिडेमियोलोजिकल डिटर्मिनान्टको कुरा गरेको थियो नि, चिकन पक्सको अथवा मिजल्सको, त्यसमा चाहिँ के छ त यसको केस फ्याटालिटी रेट हेर्नु होला। केस फ्याटालिटी रेट त्यो रोगबाट कतिको दरले चाहिँ मान्छे मर्छ त, त्यसलाई हामी केस फ्याटालिटी रेट भन्छौँ। एकदमै कम है त, लेस देन 1% चाहिँ यसको केस फ्याटालिटी रेट छ भने सेकेन्ड्री एट्याक रेट भनेको चाहिँ कति रहेछ त यसको 90% रहेछ है। र common age group, CO age group है त, कमन एज ग्रुप भनेर म लेख्छु यहाँ। कमन एज ग्रुप यो कति वर्षको बच्चामा चाहिँ एकदमै कमन हुन्छ त? लेस देन 10 इयर्स है। र चिकन पक्स अब रेस्पिरेटरी रुटबाट सर्ने भएको कारणले गर्दा हामी त्यो बच्चालाई के गर्नुपर्छ त? आइसोलेसन गरेर पनि राख्नुपर्छ ताकि अरू बच्चामा नसरोस् भनेर 6 दिनसम्म आइसोलेसन गरेर राख्नु चाहिँ पर्छ है। ल, यो त भयो तपाईँको के त चिकन पक्सको इपिडेमियोलोजिकल डिटर्मिनान्टको कुराहरू हैन। अब सेकेन्ड्री एट्याक रेट 90% छ भने यो पनि एक किसिमको के भयो त? हाइली इन्फेक्सियस भयो हैन। अब हिजो पनि मैले क्लासमा के हो त सेकेन्ड्री एट्याक रेटको बारेमा कुरा गरेको थिएँ हैन। के हो त सेकेन्ड्री एट्याक रेट सबैजनाले भन्नुहोस् त। ल, सबैजनाले सेकेन्ड्री एट्याक रेट चाहिँ के हो भन्नु होला। ल, सेकेन्ड्री एट्याक रेट के हो भन्नुहोस् त। हेलो हेलो स्टुडेन्टहरू भन्नुहोस् भन्नुहोस्। सेकेन्ड्री एट्याक रेट भन्नाले के बुझिन्छ? अरूमा सर्नु सेकेन्ड्री एट्याक रेट हो। अलिअलि मिल्यो, अलिअलि मिलेन है। एक बिरामीले अरूलाई सार्ने रेट, यो पनि अलिकति मिलेन। एक्ज्याक्ट पोइन्टमा आउनुहोस् है, किनभने तपाईँले इक्जाममा धेरै अप्सनहरू झुक्याएर दिन्छ हैन। त्यही भएर हामीले जुन एक्ज्याक्ट पोइन्ट खोज्नुपर्छ अप्सनमा कुन हो त सही पोइन्ट। सरले क्लासमा के भन्नुभएको थियो, सरले नोटमा के दिनुभएको थियो, अरूले अरू केसमा सार्ने क्षमता लगभग अब उस्तै हो हैन, तर तपाईँहरूले अलिकति छोडिराख्नु भएको छ कि। हेर्नुहोस् कहाँनिर छोड्नु भयो भने सबैजनाले हेर्नु होला है। यो मान्नुहोस् कि केस हो, के हो त बिरामी हो, यो चाहिँ बिरामी हो है। अब यसको सम्पर्कमा मान्नुहोस् कि 10 जना बच्चा आयो, 4 6 8 9 10 हैन। यसको सम्पर्कमा चाहिँ 10 जना बच्चा आयो है। अब यो 10 जना बच्चामा चाहिँ 9 जना बच्चालाई चाहिँ यो रोग चाहिँ सर्यो। कतिजना बच्चालाई यो रोग सर्यो त? 9 जनालाई सर्यो। 1 2 3 4 5 6 7 8 9 है। यहाँनिर चाहिँ सङ्ख्या कति छ त? मान्नुहोस् कि यो चाहिँ 10 जना भयो हैन, र यहाँ चाहिँ 9 जना भयो है। भन्नुको अर्थ चाहिँ के भयो भने सेकेन्डरी एट्याक रेटको डेफिनेसन चाहिँ के हुन्छ भने यस्तो हुन्छ है कि केसको सम्पर्कमा है त, केसको सम्पर्कमा है त, केसको सम्पर्कमा आएको व्यक्तिमध्ये अथवा केसको सम्पर्कमा आएको व्यक्तिमध्ये हैन कतिजनालाई है त, कतिजनालाई रोग सर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? सेकेन्डरी एट्याक रेट भनेर भन्छौँ हैन। अब एकजना केस हो, यसको सम्पर्कमा 10 जना आयो र 10 जना मध्ये 9 जनालाई चाहिँ यो चिकन पक्स के भयो त? सर्यो भन्नेको अर्थ कति प्रतिशतलाई सर्यो त? 90 प्रतिशतलाई सर्यो। त्यही भएर चिकन पक्सको सेकेन्ड्री एट्याक रेट कति छ त? 90% छ। भन्नुको अर्थ चाहिँ यो हो कि हैन। सो हामीले यदि तपाईँको रिटर्नमा लेख्दै हुनुहुन्छ भने सेकेन्ड्री एट्याक रेटको डेफिनेसन अथवा तपाईँले एमसिक्यूमा सोध्छ भने the rate of infected person हैन who expose to the case भनेर है त। एक्सपोज भएको मध्ये कतिजनालाई चाहिँ त्यो रोग सर्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त? सेकेन्ड्री एट्याक रेट भनेर भन्छौँ। तपाईँहरूले के लेख्नु भएको थियो? एक बिरामीले अरू बिरामीलाई सार्ने रेट, कुरा त्यही हो, तर एक्सपोज भएको मध्ये कतिजनालाई चाहिँ रोग सर्छ त्यसलाई हामी सेकेन्ड्री रेट। दोस्रो पटकसम्म कीटाणुले रोग लाग्नु त्यो पनि होइन है, अरूमा सर्नु त्यो पनि होइन। एक व्यक्तिबाट अरू व्यक्तिमा सर्नलाई त हामी कम्युनिकेबल डिजिज पो भन्छौँ त, होइन? अब चाहिँ बुझ्नुभयो नि? हो, ल। आजको लागि चाहिँ म यति नै क्लास राख्छु है। सबैजनालाई धन्यवाद छ, एकदमै एक्टिभली पार्टिसिपेन्ट भएर पढ्दै हुनुहुन्छ। मिजल्स र चिकन पक्सले चाहिँ हामी आज चाहिँ सकाएको छौँ है। कस्तो लाग्यो क्लास, कतिको इफेक्टिभ लाग्यो, कतिको राम्ररी बुझिराख्नु भएको छ होइन? सबैजनाले यो फोटो हेरिराख्नु भएको छ? सबैजनाले फोटो हेरिराख्नु भएको छ यो? जीवन चौधरीले धेरै राम्रो सम्झाएको छ भनेर भन्नुहुन्छ होइन? हेर्नुहोस् त, यो फोटोमा थोरै मोटिभेसनल पोइन्टहरू छ होइन। त्यसमा हेर्नुहोस् त के लेखेको छ। यो धेरै सक्सेसफुल पर्सन हो एकजना इन्डियाको होइन, र उहाँको मोटिभेसन पोइन्टहरू विशेष गरेर स्टुडेन्ट लाइफमा धेरैलाई नै अगाडि बढाउँछ होइन, र हिट गर्छ। ठिक छ। सक्सेस is a vehicle भनेको छ है त। Success is a vehicle which move on a wheel called hard work भनेर भनेको छ है। But the journey is impossible without the fuel is called self confidence भनेर भनेको छ है। सायद तपाईँहरूले बुझिसक्नु भएको होला। डाक्टर कलाम हो, एपिजे अब्दुल कलाम। के भनेको छ भने सक्सेस is a vehicle होइन, सफलता एउटा के हो त? भेहिकल हो। भेहिकल भनेको गाडी हो कि होइन। त्यो गाडी हिँड्नको लागि चाहिँ के चाहिन्छ त? हार्डवर्क चाहिन्छ। हामीले मेहनत गर्नुपर्छ अनि मात्र सफलताको गाडी चाहिँ हिँड्छ के। मोटरसाइकल हिँडे जस्तै, कार हिँडे जस्तै होइन, मेहनतले सफलताको गाडी हिँड्छ होइन। तर त्यो जुन यात्रा छ, गाडीले हिँड्ने यात्रा छ, जर्नी जुन छ, त्यो एउटा चिज बिना इम्पोसिबल हुन्छ। त्यो चिज के हो त? फ्युल के।
गाडी हिँड्नको लागि त त्यसमा चाहिने तेल चाहिन्छ नि त, फ्युल चाहिन्छ नि त। हो, त्यो फ्युल भनेको चाहिँ के हो त हाम्रो जीवनमा? सेल्फ कन्फिडेन्स हो, हैन? सेल्फ कन्फिडेन्स भनेको तपाईँ आफूले आफूमाथि कतिको विश्वास गरिराख्नु भएको छ, आफ्नो पढाइमाथि, आफ्नो टाइममाथि, हैन, आफ्नो मेहनतमाथि, आफूमाथि कतिको विश्वास गरिराख्नु भएको छ, त्यसमा भर पर्छ। सेल्फ कन्फिडेन्सले नै तपाईँलाई सक्सेससम्म पुर्याउँछ। ठिक छ, तपाईँसँग 100%मा अहिलेसम्म हेर्दाखेरि 10% नै तयारी छ। त्यो कति प्रतिशत तयारी छ, कति चाहिन्छ, कति पढ्नुपर्छ, कति धेरै कुरा जान्नुपर्छ मेटर राख्दैन, हैन? के कुरा मेटर राख्छ भने तपाईँसँग सेल्फ कन्फिडेन्स कति छ, हैन? हो, म गर्न सक्छु, म जे पढ्दैछु, म जे तयारी गर्दैछु यसमा मलाई धेरै रुचि छ, म एकदम धेरै खुसीको साथ तयारी गरिराखेको छु, मलाई एकदम इन्ट्रेस्ट लागिरहेछ यो पढ्नमा, सिक्नमा, यो कुराले मायने राख्छ क्या। त्यही भएर सबै टपर विद्यार्थीहरू सफल नै हुन्छ भने हुँदैन। एकदमै बेस कमजोर भएको, थोरै जान्ने व्यक्ति पनि लोकसेवा आयोगमा सफल भएको थुप्रो इक्जाम्पलहरू छ। हाम्रै साथीमध्ये, तपाईँहरूकै साथीमध्ये थुप्रोजनाले सफल भएको छ, नहुने होइन। त जो स्टुडेन्ट सफल भएको छ त्यो स्टुडेन्टसँग चाहिँ के छ त त्यस्तो पावर चाहिँ सेल्फ कन्फिडेन्स छ। सो हामीले आजबाट एउटा कुरा पोजिटिभिटीको रूपमा पहिलो माइन्ड सेट चाहिँ के गर्नु पर्यो भने आफूभित्र सेल्फ कन्फिडेन्सलाई बढाइदिनु पर्यो के। एउटा कुरा सोचेर, कुन कुरा? म गर्न सक्छु, म नाम निकाल्न सक्छु, हैन? यो सबै मेरो लागि इजी छ, म दैनिक पढ्छु, हैन? यी कुराहरू रिपिटेडली तपाईँ आफ्नो थट प्रोसेसलाई बढाएर सेल्फ कन्फिडेन्स नै राख्नुपर्छ, हैन? यो कुरा सोच्नु भएन कि म सक्दैन, मलाई गाह्रो हुन्छ, निस्किँदैन, यो नेगेटिभ कन्फिडेन्स हामी राख्नु चाहिँ भएन है। यो चाहिँ एउटा फोटो हेर्दाखेरि मलाई यो राम्रो लाग्यो कि सक्सेस एउटा भेहिकल हो, गाडी हो। त्यो गाडी हिँड्नको लागि हामीलाई मेहनत चाहिन्छ, हार्डवर्क चाहिन्छ, हैन? र त्यो गाडी जर्नीमा पुग्नको लागि फ्युल पनि चाहिन्छ र त्यो फ्युल एकदमै इम्पोर्टेन्ट हो। र त्यो फ्युल चाहिँ के हो गाडी हिँड्नको लागि भने सेल्फ कन्फिडेन्स। कस्तो लाग्यो तपाईँहरूलाई यो उहाँको भनाइ कस्तो लाग्यो? मलाई त धेरै राम्रो लाग्यो है। एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, हैन? अब बढ्छ नि हैन सेल्फ कन्फिडेन्स?
Recording in progress.
ल सबैजनामा शुभरात्रि, गुड नाइट है। र हाम्रो कोर्स सिलेबस अनुसार नै एकदम स्टेप बाई स्टेप जान्छ। थपमा एउटा कुरा तपाईँहरूलाई के म इन्फर्मेसन गराउन चाहन्छु भन्दा, कहिलेकाहीँ बिच बिचमा मेरो केही नोटहरू र एक्स्ट्रा भिडियोहरू पनि आइरहेको छ, किनभने सिलेबस धेरै छ, कतिपय कुराहरू हामी क्लासमा मात्र एक्सप्लेनेसन गर्न भ्याइरहेको हुँदैन। यदि म ग्रुपमा कुनै भिडियो राख्छु, कुनै नोटहरू राख्छु भने तपाईँहरूले चाहिँ त्यसलाई लिङ्क ओपन गरेर हेर्नुहोला है। जस्तो कि यो अर्गानोग्रामहरू भयो, जब डिस्क्रिप्सनहरू भयो, सानसानो कुराहरू जुन एकचोटि पढेर पनि तपाईँहरूले मजाले बुझ्नुहुन्छ होइन। त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले हेर्नुहोला है।
ल, सम्पूर्णमा गुड नाइट, शुभरात्रि।